पाँचथरको प्रमुख पर्यटकीय गन्तव्यमध्ये यो तिनवटा स्थानहरूलाई चाहिँ विशेष गरेर लिएको छ। एउटा साधुटार र अर्को यो सिलौटी र लब्रेकुटी। यिनीहरू वास्तवमै अब रमणीय पनि छ। अब तपाईँहरू पनि कुनै बेला बखत मौका पऱ्यो भने आउनुहोला र घुम्नुहोला। यो ठाउँहरू ऐतिहासिक र पर्यटकीय ठाउँहरू हुन्। र यहाँबाट हामी साधुटार जान्छौँ। साधुटारको दृश्यहरू पनि। साधुटारमा हामी उक्लिसकेका छौँ। साधुटारको प्रवेश स्थलमै यो एउटा बोर्ड राखिएको छ। यसले चाहिँ पर्यटकीय स्थल साधुटारमा तपाईँलाई हार्दिक स्वागत गर्दछौँ भनेर लेखेको रहेछ। पाँचथरको एउटा प्रमुख पर्यटकीय स्थल साधुटारमा अहिले हामी छौँ। हाम्रो राहुल सर, हामी सबै यहाँ आएका छौँ। राहुल सर, के कस्तो लागिरहेछ त आजको यो हाम्रो शैक्षिक भ्रमण जस्तो पनि, र हामी याङनाम थाङ्ना पाएको सबै चाहिँ यो पिकनिकमा समेटेर आएका छौँ साधुटारमा। ल भनिदिनुहोस् त राहुल सर, कस्तो लाग्यो यो
आज चाहिँ हामी यहाँ साधुटारमा आइपुगेछौँ। जे होस् राम्रै लाग्यो, यतिको राम्रै रहेछ। एउटा पाँचथरको एउटा प्रमुख पर्यटकीय स्थल पनि हो।
पर्यटकीय स्थलैको रूपमा चाहिँ स्थापित भइसकेको छ यो।
हजुर हजुर, यो ठिकै रहेछ, यो राम्रै रहेछ।
अब यहाँको सबैभन्दा ठुलो विशेषता भनेको चाहिँ यो पोखरी रहेछ होइन त राहुल सर?
हजुर हजुर,
यो पोखरी चाहिँ अब जहीँ पनि यहाँनिर आउने पर्यटकहरूले या जे कसैले पनि यो चाहिँ खिचेर राखिएको देखिन्छ। र पोखरी साह्रै ठुलो त छैन र पनि यो उचाइमा भएको कारणले गर्दा यो पोखरीको राम्रो र महत्त्व फाल्टै किसिमको हुँदो रहेछ।
एकदम राम्रो चाहिँ देखिँदो रहेछ।
अहिले बिहानको मौसम छ र घाम लाग्दाखेरि त्यस्तो साह्रो चिसो त भएको छैन होइन, तर न्यानै छ।
न्यानो छ अहिले, चिसो चिसो न्यानो।
यो एउटा चाहिँ निकै अग्लो पहाडको टप उचाइमा रहेको छ र
यो कति हाम्रो झन्डै 8000 फिट
8000 झन्डै 2500 2600 2700 मिटरको उचाइमा पर्छ होला। र यहाँबाट चाहिँ बिहान अलिक चाँडै आइयो भने चाहिँ यहाँ पुरा हाम्रो फक्ताङलुङ र सेसेलुङ हिमालको रेन्ज चाहिँ मजाले देखिँदो रहेछ।
देखिन्छ।
अहिले पनि यहाँ हेरौँ, हाम्रो ब्याकग्राउन्डमा यो हिमालहरू सायद त्यति राम्रो नआउला क्यामेरामा, र अहिले अलिकति हुस्सु र कुहिरोहरूले पनि छेक्दै छेक्दै लगेको छ।
कता नजिक नजिक देखिन्छ त।
जुम घटा नानी।
आमामो, यहाँबाट तल पाँचथरको नाङ्गेन अनि के हो यो रानीटार, रानीटारै हो, रानीटार याङनामदेखि उता सबै ताप्लेजुङको भूभाग समेत यहाँबाट देखिन्छ। लगायत माथि फक्ताङलुङ सेसेलुङ सबै देखिँदो रहेछ। यहाँको 360मा चाहिँ यतापट्टि यो पोखरी रहेको छ।
फेरि फेरि एकपल्ट हान्नुहोस् न, आउँछ?
नानी फेरि
हो कसै त
फेरि हान्नु।
भिडियो पनि खिचौँ होइन,
फोटो कि भिडियो?
फोटो भिडियो सबै भिडियोबाट यसैबाट फोटो लिँदा पनि भयो होइन, भिडियो पनि।
आइसक्यो भन्दा
चिसो भयो होइन,
बोतलको पानीले बिगारिरहेको छ यहाँ त फेरि।
तपाईँ त खानुहुन्न नि?
होइन, आज त खानुपर्छ
यो ग्रुप यहाँ बनिरहेछ,
आज सबैले नखानेले पनि खानुपर्छ होइन।
चिसो छ भने खानेहरूले त खानु
नखानेले पनि आज खानै पर्ने हो त।
यो त हराइहाल्छ नि।
मेटासी तपाईँहरूको लागि 4 बोतल छ है खानेलाई है।
ल है ल, हामी साधुटारको घुमघाममा छौँ अहिले।
साधु, अब साधु
घुमघाम
बिहानको चिसो चिसो हावा छ,
टाढा आएर साधु हो नि हामी त।
म जस्तो हुनु पऱ्यो नि,
सैलाबाजी साधु भयो भने बन्नुपर्छ नि आज त।
मधुर मधुर घाम लागेको छ,
अल्कोहल बन्द हुने
साधु भयो भने आज
अति राम्रो मौसम।
साधुटारमा।
बन्नुपर्छ।
साधुटारमा आएर अब
अब भिडियो है।
साधु नै भइने हो कि
अब सब आइरहेको छ।
सबैले खिच्दै जाउँ होइन, आफ्नो आफ्नो तरिकाले। पोखरी
यो पोखरीमा तपाईँको हिमाल देखिन्थ्यो, अहिले देखिन छोडिएको थियो। पौडी खेल्दा मात्रै देखिन्छ अरे यहाँ।
यहाँ कहाँबाट चाहिँ देखिन्छ होला।
पौडी खेल्नुपर्छ अरे पहिले, पौडी खेल्दा मात्रै देखिन्छ।
साधुटारको फोटो पोइन्ट ढुङ्गा चाहिँ यो रहेछ। यहाँ ढुङ्गामा बसेर चाहिँ प्रायः सबैले फोटो खिचेको देखिन्छ।
टाढासम्म कोसेर हाम्रो भुवन माथिको
चस्मा लाउनै ल्याइन नि हौ, चस्मा ल्याएको भए त मेरो पनि आउँथ्यो होला। चस्माले गर्दा
साधुटार
अहिले सेन्तराम लाउनु पर्छ भने मात्रै राम्रो हुन्छ।
भिडियो ग्रुपिङमा आउनु न।
दामी भएर अनि गीत पनि आउँछ होइन।
सबैजना। राम्रो अङ्कलकोबाट,
ल यता
हिमाल देखियो, हिमाल
अङ्कलकोबाट हिमाल पोखरी सबै कति दामी देखिँदो रहेछ नि।
यहाँबाट पोखरीसम्म
ग्रुपिङमा आउनु न सबैजना।
360 देखिन।
ल आउनुहोस् आउनुहोस्,
योबाट चाहिँ माथिबाट 360 देखाइयो।
कस्तो आउनुहोस्, हिमाल पनि निकालिदिनुहोस्।
मलाई निकाल्नु पर्यो।
निस्किरहेको छ निस्किरहेछ।
पोखरी सबै आयो सबै।
कञ्चनजङ्घा
त्यो
भरे भरे उहाँले लाउनुहुन्छ भिडियो,
कुम्भकर्ण।
चाहिँ यो तार यो पोखरीको राउन्ड गर्ने क्रममा
देखिँदो रहेछ।
कहाँ हिँड्यो दाजु?
छौँ र बिचमा अब यो साधुटारको फोटो पोइन्ट भन्ने जस्तो ठाउँ जहाँ एउटा साया यो पोखरीको किनारमा ढुङ्गा रहेको छ, त्यहाँ माथि उभिएर पनि हामीले फोटो भिडियो बनाइसक्यौँ।
पौडी खेल्ने पो कुरा भयो त यहाँ त।
अब यहाँबाट हामी कता अलिकति माथितिर उक्लिन्छौँ।
यहाँदेखि हामी माथि रुखपात भएको
हामी माथि हेड सर जस्तै हिँड्दै हुनुहुन्छ त्यहाँनिर जानु पर्ला।
यहाँबाट माथितिर उक्लेर हामी माथिबाट पनि एउटा चाहिँ यो भ्यू लिने क्रममा छ।
कसको कसै कसको झोलामा छ त्यो हेड सरको झोलामा हो?
त्यही छ, त्यही
ए लु जाउँ, त्यो बुढोलाई त्यहीँ पक्राउनु।
यहाँ हामी ग्रुपै चाहिँ हिँडिराखेका छौँ।
बाघहरू त कहाँ पो जानुभयो? उसमा त बोलाउनु पऱ्यो नि त।
त्यही त चिया मिटिङमा होइन।
सामाङ्गामा पनि पानी चाहिँ लाउनु पर्ने भन्ने भयो होइन ज्ञान चाहिँ। योभन्दा ठुलो बन्छ नि
यतिको यो त सामान्य ठुलो त यो त लगभग 2 फिट पनि छैन नि।
माथिको त। यहाँ बस्नुपर्छ होला अब।
ल यो पोखरीको क्षेत्रलाई चाहिँ अलिक सुरक्षित गर्नुपर्ने रहेछ होइन। त्यो बिचमा अलिकति खेतीहरू पनि गरेको जस्तो देखियो, त्यसले यसको शोभा नै बिगारिदियो।
अहिले धेरै
पहिला हामी आउँदा त्यस्तो थिएन।
कहाँ बसौँ? यहीँ बसौँ हामी। यहाँबाट सबै देखिँदो रहेछ नि यो डाँडा।
सल्लाहहरू बोटहरू रहेछ।
त्यही त। मैले पनि देखाएको थिइनँ।
तर पनि यो साह्रै फेमस लेक पो हो। अब यस्तो लेक छ।
फेमस चाहिँ रहेछ यो बरु पहाडी नजिक देखिँदो रहेछ, त्यति रहेछ।
फेरि पनि हिमाल हेरौँ
त्यहाँ केही छ अरे नि सर, भनेर पो हामी तपाईँलाई पछ्याउने।
के छ अरे
खोइ केही छ अरे त्यहाँ?
त्यहाँभित्र। ए ब्यागमा ल ए
ब्यागमा केही छ अरे कि?
नखाएको के हो नि?
ल
चिया नखायौँ भने
यो
तपाईँको त के एक दुईवटा यसो भिडियो हाल्नु
लेकदेखि माथितिर उक्लेपछि यो डाँडा र अलिकति ग्राउन्ड मजाको रहेछ होइन।
होइन? ए भएर हेर्छु त।
तलभन्दा यतातिर पो ग्राउन्ड त मजाको रहेछ त।
तपाईँ योभन्दा आउनुभएको थिएन नि?
म 2-3 चोटि आइसकेको छु धेरै।
म चाहिँ आएको थिइनँ है साधुटार है।
तर जस त्यो खनेकोले गर्दा चाहिँ बिगाऱ्यो कि अलिकति, त्यो चाहिँ अलिकति संरक्षण गर्नुपर्ने।
मजाको चराउ बसौँ न।
ल है हामी सबै ग्याङहरू छौँ यहाँनिर।
लिएर आउनु पऱ्यो नि अब।
ठिक छ है, ठिक छ मजाको ठाउँ रहेछ।
कहाँनिर
सेसेपुङ अघि बोइलर भइगएको थियो।
यहाँ बोट बिरुवा पनि त धेरै राम्रो खालको देखेँ त है सस्तै।
घाम लागेन भने यस्तो अथवा होइन।
यहीँ यहीँ यहीँ
ल यहाँ बसौँ, यहाँ ऊ त्यहाँ घाम नलाग्ने अलि के अरे
ल हेर्नुहोस् त बोट बिरुवा पनि कति राम्रो।
होइन, यस्तो यो राम्रो हुन्छ नि निस्किन।
कहाँ
यहाँ ठिक छ है ल।
लु पर त्यो चिज पनि यो त परेछ जम्मै। अनि गाडीमा
कहाँ छ ल्याउँ न। ए
गाडी यतैपट्टि छ होइन?
असममा जाडो पो हो।
गाडी यता आउँछ र
घाम लागेर तातो भयो यो डाँडामा,
सामानै जम्मै पर छ।
तातो घाम, चिसो हावा, सेतो हिमाल, कम्बिनेसन राम्रो छ पाँचथरको एउटा पर्यटकीय स्थलको।
खाने। दिग पनि।